यसैगरी म आसन ग्रहणकै क्रममा शाखा प्रमुख ज्यूहरूलाई, यसैगरी हाम्रा कर्मचारी साथीहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो पहिलो कार्यक्रम राष्ट्रिय गानको कार्यक्रम छ। सामूहिक रूपमा हामी सबैजना उपस्थित रहेर हामी राष्ट्रिय गानमा सहभागी भइदिनु हुन सबैलाई अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब हाम्रो वीर महान शहीदहरूको फोटोमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। म माल्यार्पणको लागि सभाका अध्यक्ष एवं श्रद्धेय नगर प्रमुखज्यू, उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यू र वडा अध्यक्षज्यूहरूको तर्फबाट एकजनालाई सहभागी भइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र वडा अध्यक्षज्यूहरू। हाम्रो वीर शहीदहरूप्रति एक मिनट मौन धारण गर्ने कार्यक्रम रहेको छ। उहाँहरूको सम्मानका लागि म सम्पूर्ण महानुभावहरूलाई उपस्थित भइदिन, सहभागी भइदिनु हुन म अनुरोध गर्दै सुरु। धन्यवाद। आदरणीय उपस्थित महानुभावहरू, मन्थली नगरको 15औं अधिवेशन चलिरहेको छ। यो 15औं अधिवेशन बजेट अधिवेशन पनि हो। आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत हुने, आर्थिक वर्ष 81-82 को वार्षिक बजेट पनि प्रस्तुत हुने यो कार्यक्रम हो। र यो कार्यक्रमलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन म सभाका सभाध्यक्ष एवं नगर प्रमुख श्रद्धेय लव श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यो विधि थाहा हुनेलाई दिनु न, तपाईँ पाउनुभयो
होइन, ऊ गाखा बाहिर।
धन्यवाद नगर प्रमुखज्यू। हाम्रो पानसमा बत्ती बालेर 15औं अधिवेशन उद्घाटन भएको छ। यो अधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै नगरको तर्फबाट आफ्नो मन्तव्य राखिदिनु हुन यस सभाका सदस्य सचिव एवं मन्थली नगरका प्रमुख प्रशासकीय अधिकृत श्री हरिप्रसाद चापागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हेमन्त सरलाई। मन्थली नगरपालिकाको 15औं अधिवेशन बजेट अधिवेशनको सन्ध्यामा हामी उपस्थित छौँ। यो सभाको सभाध्यक्ष आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, पत्रकार मित्रहरू, कर्मचारी साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म व्यक्तिगत र नगरपालिकाको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। मुलुक संघीयतामा गइसकेपछिको हामी सातौँ वर्ष पुरा गरी आठौँ वर्षमा जाँदै गर्दाखेरि सङ्घ र प्रदेशका दुवै बजेट अधिवेशन सम्पन्न भइसकेको छ र स्थानीय सरकार सञ्चालन ऐनको दफा 19, दफा 54 र दफा 71 बमोजिम कानुनी हिसाबले हरेक वर्ष नगरपालिका अथवा गाउँपालिकाले वर्षको दुई पटक अधिवेशन आह्वान गर्छ र त्यो अनुरूप आज हामी बजेट अधिवेशनको पहिलो आर्थिक वर्षको पहिलो सन्दर्भमा आज उपस्थित भएका छौँ। नागरिकको जनभावना र मागलाई जनप्रतिनिधि मार्फत विधिसम्मत तरिकाले एउटा समझदारीको दस्तावेजमा रूपमा रहेको यो बजेट हो। आज हामी त्यही सन्दर्भमा नगरपालिकालाई प्राप्त हुने विभिन्न किसिमका आयहरू, आफ्नो आन्तरिक आय, सङ्घ र प्रदेशबाट प्राप्त हुने आय समेतलाई जम्मा गरी हामी आयमा बाँच्छौँ भने त्यसै गरी हाम्रा आवश्यकता, हाम्रा नगरपालिकाका जनताका माग र विभिन्न हाम्रा कन्डिसनहरू जुन साझेदारीमा गर्नुपर्ने लगायतका ती व्ययका विषय छन्, तीलाई बाँधेर हामी व्ययको रूपमा, खर्चको रूपमा विस्तृत रूपमा अहिले विनियोजन विधेयकमा त्यो आउने नै छ। मैले यति मात्रै जोड्न चाहेँ, हामी बटम अप एप्रोचबाट हामी बजेटको नीति तथा कार्यक्रमहरू तय गर्दै गर्दाखेरि मलाई लाग्छ यो बजेट तर्जुमाको सन्दर्भमा यहाँ विभिन्न क्षेत्रबाट पाल्नुभएका महानुभावहरूको प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा संलग्न र सहयोग सल्लाह भएको छ र त्यसलाई जनप्रतिनिधिज्यूले एउटा वैधानिकता रूपमा वडा बस्ती तह हुँदै नगरपालिकाका पनि विभिन्न समितिहरू कार्यपालिका हुँदै आज 15औं सभामा प्रस्तुत हुन गर्दाखेरि यसको स्वामित्व अपनत्व हामी सबैले लिनुपर्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। विशेष गरी नगरपालिकाले झेल्न परेका केही समस्याहरू पनि छन्। विशेष गरी बजेटको सन्दर्भमा अत्यन्त कम आन्तरिक आय भएको नगरपालिका हामी पर्छौँ, हुँदा हामीभन्दा कम पनि अरू हुनुहुन्छ होला। हाम्रो चालु खर्च पनि धान्न नसक्ने अवस्थामा हामी छौँ भने वित्तीय समानीकरण प्रत्येक वर्ष घट्दो क्रममा छ र साथसाथै वित्तीय समानीकरणमा दिने भनेको अनुदानको रकम पनि चौथो चौमासिकमा आएर कटौती हुन्छ भन्ने सन्दर्भमा हामी बजेट तर्जुमा गर्दै गरेका छौँ। अघि भने जस्तै बजेट एउटा समझदारीको दस्तावेज पनि हो र त्यो हुँदाहुँदै पनि हामी नगरपालिकामा नागरिकसँग गरेका सम्झौताहरूलाई भुक्तानी दिने सन्दर्भमा आजको दिनसम्म भुक्तानी कुनै रोकिएको छैन। तसर्थ हामी त्यो स्रोतलाई सुनिश्चितता गर्ने हिसाबले नागरिकलाई गरेका योजनाहरू, विशेष गरी उपभोक्ता समितिलाई गरेका योजनाहरूलाई कसरी इन्स्योर गर्ने र बाँकी कार्यक्रमहरूलाई कसरी प्राथमिकरण गरेर P1 P2 मा जाने भन्ने सन्दर्भमा आजको दिनसम्म नगरपालिकाले तदनुरूप सञ्चालन गर्दै आएको छ। विशेष गरी बजेट बनाउने सन्दर्भमा अलिक जटिल र अलिक कठिन पनि हुन्छ।
बजेट बनाउने सन्दर्भमा धेरै माग, धेरै आवश्यकताहरू हुन्छ। बजेटको चाहिँ स्रोत सीमित हुन्छ, त्यसलाई सम्बोधन गर्नको लागि र बजेट नगरपालिकाले सन्तुलित बजेट पनि बनाउनु पर्ने हुन्छ। हामी घाटा बजेट बनाउन सक्दैनौँ। घाटा बजेट बनाउनको लागि हामी त्यस्तो प्रशस्त आधारहरू पनि छैन। हामी कुनै ऋण लिएर, वैदेशिक ऋण अथवा कुनै आन्तरिक ऋण लिएर सञ्चालन गर्ने पनि अवस्थामा हामी छैनौँ भनेपछि हामी सन्तुलित बजेट बनाएका छौँ। बजेटको एउटा नमुना एउटा के भने खाकाको रूपमा आएको छ। अब हामीले यसलाई एउटा सूत्रमा लिपिबद्ध रूपमा चाहिँ इन्ट्री गर्दै गइरहेका छौँ। मलाई लाग्छ अब यो अहिले यसपछि प्रस्तुत हुने बजेट विनियोजन विधेयकमा र विशेष गरी नगरपालिकाको 15औं अधिवेशनमा यसका नीति तथा कार्यक्रम के हुने भन्ने सन्दर्भमा अहिले प्रमुखज्यूबाट सार्वजनिकरण हुन्छ भने बजेटको सन्दर्भमा उपप्रमुखज्यूबाट यसको बजेट प्रस्तुत हुन्छ। तसर्थ मैले आज यहाँलाई यति मात्रै भन्न चाहेँ, बजेट हामी सबैले बनाएको, यसको स्वामित्व, अपनत्व र यसलाई कार्यान्वयन लैजाने कुरामा हामी सबैको साथ सहयोग होस् भन्ने अपेक्षासहित बजेट तर्जुमामा खट्नुहुने, विशेष गरी मार्गदर्शन गर्नुहुने नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यू, कार्यपालिका सदस्य, नगरसभा सदस्यज्यूहरू र कर्मचारी साथीहरू, विशेष गरी यसमा विभिन्न शाखागत रूपमा वडा सचिव सहित लगायतका सम्पूर्ण कर्मचारी साथीहरू र यसमा साथ सहयोग र सल्लाह दिनुहुने मिडियाकर्मी साथीहरू लगायत सम्पूर्ण बुद्धिजीवीहरूमा म हार्दिक स्वागत गर्दै बजेटको आज हामी पूर्व सन्ध्यामा छौँ। तसर्थ यहाँहरू सबैलाई पुनः नगरपालिकाको तर्फबाट विशेष विशेष आभारसहित शुभकामना मन्तव्य राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद पूर्व प्रशासकीय अधिकृतज्यू। वास्तवमा बजेट निर्माणको चरणमा हामी बटम अप एप्रोचलाई अवलम्बन गर्दै मन्थली नगरको सीमित स्रोत र साधनभित्र रहेर हामीले आगामी वर्षको बजेट आज प्रस्तुत हुँदैछ। म विशेष गरी हाम्रो यो आजको कार्यक्रम यो हजुरको रेडियो 102.1 मेगाहर्ज, रेडियो इनर्जी 106.2 मेगाहर्ज, झङ्कार एफएम 97.5 मेगाहर्ज, रेडियो रामेछाप 95.8 मेगाहर्ज र रेडियो त्रिफेदी 99.1 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। म रेडियो सुनेर बस्नुहुने श्रद्धेय नगरवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यहाँ सम्झन चाहन्छु र हाम्रो यो सभाको महत्त्वपूर्ण कार्यक्रम विशेष गरी आगामी वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत हुने कार्यक्रम रहेको छ। म नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनु हुन श्रद्धेय नगर प्रमुख लवश्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र म कर्मचारी साथीहरूलाई पनि यहाँ प्रस्तुत हुन लागेपछि डकुमेन्ट वितरण गरिदिनलाई पनि अनुरोध गर्न चाहन्छु।
सबैमा नमस्कार, अभिवादन। मन्थली नगरपालिकाको नगरसभाको 15औं अधिवेशनमा नगर आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न लागिरहेको छु। मन्थली नगरपालिकामा हामीले निर्वाचित भएपछि यो तेस्रो पटकको बजेट तथा नीति कार्यक्रम हामी अगाडि बढाउँदैछौँ। मुलुकमा तीन तहको सरकार जबसम्म निर्माण भयो, सङ्घ, प्रदेश र स्थानीय तह, सङ्घले सङ्घको तर्फबाट, प्रदेशले प्रदेश र स्थानीयले स्थानीय तहको तर्फबाट जुन निरन्तर कार्य गरिरहने कार्यहरू अगाडि बढेको छ, त्यसै स्वरूप मन्थली नगरपालिकाले पनि असार 5 गते आजकै दिनलाई एउटा आधार मानेर नीति तथा कार्यक्रम अगाडि लाने जमर्को गरिरहेको छ। यो मुलुकमा आमूल परिवर्तन गर्नको लागि, राष्ट्रलाई राष्ट्रियताको सवालमा आवाज उठाउनको लागि र जुन हिसाबले मुलुकमा राजनीतिक परिवर्तन भयो, सामाजिक परिवर्तनको अहिले केही बाँकी छन् र आर्थिक परिवर्तन गर्ने कुरामा तपाई हामी सबै जनप्रतिनिधि, नागरिक समाज, पत्रकार र अगुवा वर्गहरूको, समाजसेवीहरूको जिम्मेवारीमा काममा आएको छ। यो कुरालाई मनन गर्दै सरकार एउटा नीति कार्यक्रम र विधिवत रूपमा अगाडि सारेको कुरालाई अगाडि बढाउने र समुदायले नै एउटा आधार मानेर विधिवत रूपमा अगाडि जानुपर्ने कुराहरूलाई यथावत गर्दै आजको नीति तथा कार्यक्रम प्रस्तुत गर्न अगाडि बढाउँदैछौँ। मन्थली नगरपालिकाको नगरसभाको 15औं अधिवेशनमा उपस्थित उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रवक्ताज्यू, नगरसभाका सदस्यज्यू लगायत सबै कर्मचारी, पत्रकार मित्रहरू र रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण नगरवासीहरूमा आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मन्थली नगरपालिकाको आर्थिक वर्ष 81-82 को नीति तथा कार्यक्रम यस सम्मानित सभामा पेश गर्न पाउँदा मलाई हर्षित र गौरवान्वित अनुभूति गरिएको छ। यस अवसरमा म ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। राजनीतिक आन्दोलनमा घाइते हुनु पुग्नुभएका सम्पूर्ण शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै स्थानीय सरकारको सबल र लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरण गर्न योगदान गर्नुहुने सम्पूर्ण नेपाली दिदी बहिनी तथा दाजुभाइहरूमा सम्मान व्यक्त गर्न चाहन्छु। नगरसभाका सदस्यज्यूहरू, नेपालको संविधान बमोजिम गठित सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको सरकार जनअपेक्षाको प्राप्तिका लागि समन्वय, सहकार्य र सहअस्तित्वको सिद्धान्त अनुरूप क्रियाशील रहेका छन्। यस मन्थली नगरपालिकाको उपलब्ध स्रोत साधन र नगरवासीको अधिकतम हितका लागि योजना तथा कार्यक्रम मार्फत कार्यान्वयन गरिएको बेहोरा यहाँहरूमा विदितै छ। मूलत नेपाल सरकारले परिकल्पना गरेका समृद्ध नेपाल सुखी नेपालीको मूल मर्म र मन्थली नगरपालिकाको शिक्षित, स्वस्थ र व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने दीर्घकालीन सोच पूरा गर्न तपाईहरूको पाइला नै आजको हाम्रो कार्यभार रहेको हो। यस कार्यभारलाई पूरा गर्नका लागि प्राप्त स्रोत र साधनको यथोचित विवरण, वितरण तथा समुचित उपयोगको लागि हामी जनप्रतिनिधिहरू आजको यस गरिमामय सभामा सहभागी भएका छौँ। जनप्रतिनिधिहरूको कार्य सम्पादनका लागि विभिन्न राजनीतिक दल लगायत अग्रज विद्वान वर्गबाट प्राप्त सुझाव, विभिन्न ऐन नियम भएका व्यवस्था अनुरूप गठित समितिहरूबाट भएका निर्णयहरूका आधारमा सभाको अध्यक्षको हैसियतले मैले आब 81-82 को नीति तथा कार्यक्रम तयार गरी सभामा पेश गर्दैछु। चालु आब 80-81 को प्रगतिको सामान्य समीक्षा गर्दै यसबाट प्राप्त प्रतिफलका आधारमा तयार गरिएको प्रस्तुत नीति तथा कार्यक्रम यो सभामा अधिवेशनबाट पारित गराई कार्यान्वयन गर्न नगरसभाका सबै सदस्यज्यूहरूलाई रचनात्मक र सृजनात्मक सोचसहित सकारात्मक भूमिकाको अपेक्षा पनि गरेको छु। यस नगरपालिकाको आगामी आवकको नीति तथा कार्यक्रम तर्जुमा गर्दा दिएका आधारहरू आधार मानिएका छन्। एक वडा एक उत्पादन पकेट कार्यक्रमलाई मार्फत व्यावसायिक खेतीलाई प्रोत्साहन गरी कृषि उपजको बिक्रीमा आधारित अनुदान र कृषि एम्बुलेन्स सहितको बजारीकरण व्यवस्थापनको लागि पहल गरिनेछ। कृषि उत्पादनमा वृद्धि गर्न चक्लाबन्दी व्यावसायिक खेती प्रणालीको सुरुवात गर्नुका साथै बालबालिकाहरूको पोषणका लागि पोषण मैत्री कृषि उत्पादन प्रोत्साहन गरिनेछ। कृषकहरूको मागमा आधारित रही खाद्यान्न बाली, बिउ र विषादी सम्बन्धित वडाबाटै वितरण गरिनेछ। कृषि उपजको उत्पादन वृद्धिलाई प्रोत्साहन गर्न नगरबाट कृषकहरूलाई उत्पादन उपलब्ध गराउने उत्पादन सामग्रीमा न्यूनतम 50% अनुदान व्यवस्था गरिनेछ। किसानहरूलाई सूचना प्रवाहका लागि SMS सेवा सञ्चालन गरिनेछ। पशु सेवा केन्द्रहरूको स्तरोन्नति, जनशक्ति र औषधिको व्यवस्था गरिनेछ। पशुजन्य खाद्यान्न तथा पशु आहारमा नगरपालिकालाई आत्मनिर्भर बनाइनेछ। पशुपन्छीहरूको महामारी रोग नियन्त्रणको लागि खोप तथा उपचारको व्यवस्था गरिनेछ। पशु वस्तुहरूमा लाग्ने जोनेटिक रोग तथा स्थलगत परजीवी नियन्त्रण कार्यक्रमहरू सञ्चालन गरिनेछन्। दुध उत्पादन गरी बिक्री वितरण गर्ने कृषकहरूलाई प्रोत्साहन गर्न बिक्रीमा आधारित अनुदान निरन्तरता दिइनेछ। सार्वजनिक प्रति जग्गाहरूलाई घाँस, तरकारी, फलफुल, खाद्यान्न बाली उत्पादन प्रयोग गर्ने नीति लिइनेछ। नगर र हेफर परियोजनाको साझेदारीमा कृषक सचेतना, कृषि एवं पशुपालनको विकास र बाली पशु उपचारका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। दुध, तरकारी तथा मासु बिक्री वितरणलाई सहज बनाउन हेफर परियोजना साझेदारीमा सञ्चालन सङ्कलन केन्द्रको स्थापना गरिनेछ।
मासुको गुणस्तर कायम गर्न आधुनिक बधशाला निर्माण गरिनेछन्। पशुहरूको स्वास्थ्य एवं उत्पादकत्व वृद्धिका लागि सुधारिएको खोर तथा थलाहरू निर्माण कार्य लगायत साझेदारीमा गरिनेछन्। सहकारीतर्फ सहकारी संस्थाको आवधिक भेला समीक्षा गरी सहकारी सञ्जाल विकास गर्न अन्तरपालिका र अन्तर्जिल्ला समन्वय समेत आवश्यक रूपमा अगाडि बढाइनेछन्। सहकारी संस्थाहरूको विवरणलाई चुस्त राख्न सूचना प्रविधि अनुकूल सञ्चालन गर्न आवश्यक क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। नगरमा रहेका सहकारी संस्थालाई मूल्य मान्यता सञ्चालन गर्न एकीकरण प्रोत्साहित गरिनेछन्। सहकारी प्रबन्धन र नियमका कार्यलाई एकैसाथ प्रभावकारी रूपले सञ्चालन गरिनेछन्। नियमित नभएका सहकारी संस्थालाई तत्काल खारेजीको प्रक्रियामा लगिनेछन्। उद्योग वाणिज्य तथा वित्तीय क्षेत्रमा न्यून आय भएका एवं बेरोजगार व्यक्तिहरूलाई आयमूलक तथा सिपमूलक उद्यमशीलता तालिम प्रदान गरी लघु तथा घरेलु उद्योग सञ्चालनका लागि उद्यमीहरूलाई सरल ढङ्गबाट सहुलियत दरमा ऋण उपलब्ध गराउने निजी वित्तीय क्षेत्र र सहकारीसँग समन्वय गरिनेछ। बैंकिङ, सहकारी र निजी क्षेत्रमा व्यवसायले नगरपालिकामा खर्च गर्नुपर्ने अनिवार्य सामाजिक दायित्व एकीकृत गरी नगरको विकासको लगानी गर्न प्रोत्साहित गरिनेछ। व्यावसायिक उत्पादनको बजारीकरणको लागि सबै सरकारवाला निकाय, सरकारी, सहकारी र निजी क्षेत्रको साझेदारीमा उत्पादनको ब्रान्डिङ, लेबलिङ, प्याकेजिङका कार्यमा सञ्चालन गर्न समन्वय र सहकार्य गरिनेछ। रोजगार प्रबन्धनतर्फ वैदेशिक रोजगारी सम्बन्धी सूचना तथा परामर्श प्रदान गर्न रोजगार सूचना केन्द्रलाई प्रभावकारी बनाइनेछन्। श्रमको सम्मान, उपयुक्त पारिश्रमिक र सामाजिक संरक्षण सहितको श्रम व्यवस्थापन गर्न आन्तरिक रोजगारी सिर्जनाको लागि निजी क्षेत्र, सहकारी, गैसस लगायत सरकारवालाहरूसँग समन्वय र सहकार्य गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका र रोजगारी गुमाएका युवाहरूलाई उद्यमशीलताको लागि आवश्यक सिप, प्रविधि र पुँजीको प्रयोग गरी साझेदारीमा उत्पादनमूलक व्यवसाय गर्न प्रोत्साहन गरिनेछ। नगरपालिकाका पर्यटकीय ब्रान्ड गन्तव्य स्थलहरूको पहिचान, संरक्षण र सम्वर्धन गरी पर्यटकीय विकासमा जोड दिइनेछ। पर्यटकलाई आवश्यक सूचना तथा परामर्श प्रदान गर्न जानकारी पुस्तिका प्रकाशन, मन्थली अडियो सूचना पार्टी र सहयोगी कक्षा सञ्चालन गरिनेछ। पर्यटक प्रवर्धनका सम्भावित क्षेत्रहरू होमस्टे व्यवस्थापन प्रवर्धन गर्न लगायत साझेदारीमा इच्छुक सञ्चालकहरूलाई आर्थिक तथा प्राविधिक सहयोग गरिनेछ। सिँचाइतर्फ कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व वृद्धि मार्फत नगरको आर्थिक समृद्धिका लागि सभ्यताका सम्भाव्यता आधारमा साना सिँचाइ नहर एवं लिफ्ट सिँचाइको परियोजना प्रदेश र सङ्घीय सरकारको साझेदारीमा निर्माण गर्ने प्रक्रिया अगाडि बढाइनेछ। भूमि व्यवस्थापन, भूउपयोग नीति तर्जुमा गरी भूमिको वर्गीकरण, संरक्षण, उपयोग र बिक्री वितरणलाई सहज बनाई सार्वजनिक र गुठी जग्गाको अतिक्रमण एवं कृषियोग्य जमिनको खण्डीकरणलाई निरुत्साहित गरिनेछ। भूमि आयोगको समन्वयमा भूमिहीन, दलित, सुकुम्बासी एवं अव्यवस्थित बसोबासीहरूको पहिचान एवं व्यवस्थापन सम्बन्धी कार्य गरिनेछन्। सहकारी तथा सार्वजनिक जग्गाको विस्तृत विवरण सङ्कलन गरी सार्वजनिक जग्गाको संरक्षण र सम्वर्धन गरिनेछ। सामाजिक विकास क्षेत्र सम्बन्धित शिक्षातर्फ सङ्घ र प्रदेश सरकारको सहकार्यमा आधारभूत तहमा विद्यालय उमेर 5-12 का सम्पूर्ण बालबालिकाहरू विद्यालयमा ल्याउने, टिकाउने र सिकाउने वातावरण सिर्जना गरी भर्ना सुनिश्चित गरी अनिवार्य तथा निःशुल्क शिक्षा भएको वडा घोषणा हुँदै नगर घोषणा गरिनेछन्। माध्यमिक तह भटुवा भई अध्ययन गरिरहेका विद्यार्थीहरूको शिक्षाको मूल प्रवाहबाट बाहिर रहनुपर्ने अवस्था सिर्जना भएमा निजको माध्यमिक विद्यालय अध्ययन गर्नका लागि आवासको लागि व्यवस्था मिलाइनेछन्। शैक्षिक कार्यक्रमलाई बालमैत्री नगर घोषणा न्यूनतम मापदण्ड पूरा गर्न आवश्यक विद्यालय पूर्वाधार निर्माणको लागि सङ्घ, प्रदेश र अन्य सहयोगी सङ्घ संस्थाहरूसँग सहकार्य गरिनेछन्। वडाको पहलमा सार्वजनिक शिक्षा सुधारका लागि दिवा आवासीय खाना र खाजाको व्यवस्था विद्यालयहरू सञ्चालन गर्न आवश्यक कार्यविधि निर्माण गरी व्यवस्थित गरिनेछ। विद्यालयहरूको अन्तर्निहित क्षमताको प्रस्फुटन गराउन माध्यमिक तहमा 9-10 स्तरीय विज्ञान प्रदर्शनी, हाजिरी जवाफ प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता, आधारभूत तहमा 6-8 गणित सामग्रीको प्रदर्शन र नृत्य गायन लगायतका अतिरिक्त क्रियाकलापहरू सञ्चालनमा जोड दिइनेछ। आधारभूत तह 6-8 को विज्ञान शिक्षाको अभावलाई न्यूनीकरण गर्न 14 वडाबाट एक एकजना विद्यार्थीहरूलाई निशुल्क विज्ञान विषय कक्षा 11-12 मा अध्ययन गराउनका लागि मन्थली माध्यमिक विद्यालय दिँदै आएको छात्रवृत्ति अनुदानलाई निरन्तरता दिई छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीहरूलाई विज्ञान शिक्षणमा सहयोग गर्न इन्टर्नसिपमा परिचालन गरिनेछ। साथै कृषि र पशु विज्ञान अध्ययन गर्नलाई 14 वडाबाट एक एकजनालाई रामेछाप पोलिटेक्निकमा छात्रवृत्ति अध्ययनको लागि व्यवस्था मिलाइनेछन्। एमफिल र पीएचडी अध्ययन गर्ने नगरवासीलाई प्रोत्साहन स्वरूप क्रमशः 30,000 र 50,000 उपलब्ध गराई प्रोत्साहन गरिनेछ। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षकहरूको क्षमता विकास, उत्कृष्ट सिकाई उपलब्धि हासिल गर्ने गराउने र शिक्षक विद्यार्थी र विद्यार्थीहरूलाई प्रोत्साहन एवं पुरस्कृत गर्नुका साथै अन्य जिल्ला दिइनेछ। असोज मसान्तसम्म एकमुष्ट वार्षिक बहाल कर बुझाउने आउने घरधनी व्यवसायी वार्षिक बहाल करको एकमुष्ट रकममा 10% छुट दिइने व्यवस्था कायमै राखिएको छ। घर बहाल करलाई वस्तुनिष्ठ र व्यवहारिक बनाउन न्यूनतम भाडा दरमा कायम गरिएको छ। राजस्व स्रोत दर र दायराको पहिचान गर्दै नगरपालिकाले आन्तरिक आय वृद्धि गर्न सरकारवालाहरूसँग परामर्श सहकार्य गर्नुका साथै राजस्व सुधार कार्ययोजना समय अनुरूप परिमार्जन गरी कार्यान्वयनमा गरिनेछ। बढी राजस्व सङ्कलन गर्ने वडाहरूलाई प्रोत्साहन गर्न वडागत बजेट सिलिङ निर्धारण गर्दा वडाले सङ्कलन गरेको राजस्व रकमलाई समेत आधारको रूपमा लिने व्यवस्था निरन्तर दिइनेछ। आर्थिक विकास क्षेत्रसँग सम्बन्धित कृषि विकास तथा पशु सेवा एक वडा एक उत्पादन पकेट कार्यक्रमलाई मार्फत व्यावसायिक खेतीलाई प्रोत्साहन गरी कृषि उपजको बिक्रीमा आधारित अनुदान र कृषि एम्बुलेन्स सहितको बजारीकरण व्यवस्थापनको लागि पहल गरिनेछ। कृषि उत्पादनमा वृद्धि गर्न चक्लाबन्दी व्यावसायिक खेती प्रणालीको सुरुवात गर्नुका साथै बालबालिकाहरूको पोषणका लागि पोषण मैत्री कृषि उत्पादन प्रोत्साहन गरिनेछ। कृषकहरूको मागमा आधारित रही खाद्यान्न बाली, बिउ र विषादी सम्बन्धित वडाबाटै वितरण गरिनेछ। कृषि उपजको उत्पादन वृद्धिलाई प्रोत्साहन गर्न नगरबाट कृषकहरूलाई उत्पादन उपलब्ध गराउने उत्पादन सामग्रीमा न्यूनतम 50% अनुदान व्यवस्था गरिनेछ। किसानहरूलाई सूचना प्रवाहका लागि SMS सेवा सञ्चालन गरिनेछ। पशु सेवा केन्द्रहरूको स्तरोन्नति, जनशक्ति र औषधिको व्यवस्था गरिनेछ। पशुजन्य खाद्यान्न तथा पशु आहारमा नगरपालिकालाई आत्मनिर्भर बनाइनेछ। पशुपन्छीहरूको महामारी रोग नियन्त्रणको लागि खोप तथा उपचारको व्यवस्था गरिनेछ। पशु वस्तुहरूमा लाग्ने जोनेटिक रोग तथा स्थलगत परजीवी नियन्त्रण कार्यक्रमहरू सञ्चालन गरिनेछन्। दुध उत्पादन गरी बिक्री वितरण गर्ने कृषकहरूलाई प्रोत्साहन गर्न बिक्रीमा आधारित अनुदान निरन्तरता दिइनेछ। सार्वजनिक प्रति जग्गाहरूलाई घाँस, तरकारी, फलफुल, खाद्यान्न बाली उत्पादन प्रयोग गर्ने नीति लिइनेछ। नगर र हेफर परियोजनाको साझेदारीमा कृषक सचेतना, कृषि एवं पशुपालनको विकास र बाली पशु उपचारका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। दुध, तरकारी तथा मासु बिक्री वितरणलाई सहज बनाउन हेफर परियोजना साझेदारीमा सञ्चालन सङ्कलन केन्द्रको स्थापना गरिनेछ। मासुको गुणस्तर कायम गर्न आधुनिक वधशाला निर्माण गरिनेछन्। पशुहरूको स्वास्थ्य एवं उत्पादकत्व वृद्धिका लागि सुधारिएको खोर तथा थलाहरू निर्माण कार्य लगायत साझेदारीमा गरिनेछन्। सहकारीतर्फ सहकारी संस्थाको आवधिक भेला समीक्षा गरी सहकारी सञ्जाल विकास गर्न अन्तरपालिका र अन्तर्जिल्ला समन्वय समेत आवश्यक रूपमा अगाडि बढाइनेछन्। सहकारी संस्थाहरूको विवरणलाई चुस्त राख्न, सूचना प्रविधि अनुकूल सञ्चालन गर्न आवश्यक क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। नगरमा रहेका सहकारी संस्थालाई मूल्य मान्यता सञ्चालन गर्न एकीकरण प्रोत्साहित गरिनेछन्। सहकारी प्रबन्धन र नियमका कार्यलाई एकैसाथ प्रभावकारी रूपले सञ्चालन गरिनेछन्। नियमित नभएका सहकारी संस्थालाई तत्काल खारेजीको प्रक्रियामा लगिनेछन्। उद्योग वाणिज्य तथा वित्तीय क्षेत्रमा न्यून आय भएका एवं बेरोजगार व्यक्तिहरूलाई आयमूलक तथा सिपमूलक उद्यमशीलता तालिम प्रदान गरी लघु तथा घरेलु उद्योग सञ्चालनका लागि उद्यमीहरूलाई सरल ढङ्गबाट सहुलियत दरमा ऋण उपलब्ध गराउने निजी वित्तीय क्षेत्र र सहकारीसँग समन्वय गरिनेछ। बैंकिङ, सहकारी र निजी क्षेत्रमा व्यवसायले नगरपालिकामा खर्च गर्नुपर्ने अनिवार्य सामाजिक दायित्व एकीकृत गरी नगरको विकासको लगानी गर्न प्रोत्साहित गरिनेछ। व्यावसायिक उत्पादनको बजारीकरणको लागि सबै सरकारवाला निकाय, सरकारी, सहकारी र निजी क्षेत्रको साझेदारीमा उत्पादनको ब्रान्डिङ, लेबलिङ, प्याकेजिङका कार्यमा सञ्चालन गर्न समन्वय र सहकार्य गरिनेछ। रोजगार प्रबन्धनतर्फ वैदेशिक रोजगारी सम्बन्धी सूचना तथा परामर्श प्रदान गर्न रोजगार सूचना केन्द्रलाई प्रभावकारी बनाइनेछन्। श्रमको सम्मान, उपयुक्त पारिश्रमिक र सामाजिक संरक्षण सहितको श्रम व्यवस्थापन गर्न आन्तरिक रोजगारी सिर्जनाको लागि निजी क्षेत्र, सहकारी, गैसस लगायत सरकारवालाहरूसँग समन्वय र सहकार्य गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका र रोजगारी गुमाएका युवाहरूलाई उद्यमशीलताको लागि आवश्यक सिप, प्रविधि र पुँजीको प्रयोग गरी साझेदारीमा उत्पादनमूलक व्यवसाय गर्न प्रोत्साहन गरिनेछ। नगरपालिकाका पर्यटकीय ब्रान्ड गन्तव्य स्थलहरूको पहिचान, संरक्षण र सम्वर्धन गरी पर्यटकीय विकासमा जोड दिइनेछ। पर्यटकलाई आवश्यक सूचना तथा परामर्श प्रदान गर्न जानकारी पुस्तिका प्रकाशन, मन्थली अडियो सूचना पार्टी र सहयोगी कक्षा सञ्चालन गरिनेछ। पर्यटक प्रवर्धनका सम्भावित क्षेत्रहरू होमस्टे व्यवस्थापन प्रवर्धन गर्न लगायत साझेदारीमा इच्छुक सञ्चालकहरूलाई आर्थिक तथा प्राविधिक सहयोग गरिनेछ। सिँचाइतर्फ कृषि क्षेत्रको उत्पादन तथा उत्पादकत्व वृद्धि मार्फत नगरको आर्थिक समृद्धिका लागि सभ्यताका सम्भाव्यता आधारमा साना सिँचाइ नहर एवं लिफ्ट सिँचाइको परियोजना प्रदेश र सङ्घीय सरकारको साझेदारीमा निर्माण गर्ने प्रक्रिया अगाडि बढाइनेछ। भूमि व्यवस्थापन, भूउपयोग नीति तर्जुमा गरी भूमिको वर्गीकरण, संरक्षण, उपयोग र बिक्री वितरणलाई सहज बनाई सार्वजनिक र गुठी जग्गाको अतिक्रमण एवं कृषियोग्य जमिनको खण्डीकरणलाई निरुत्साहित गरिनेछ। भूमि आयोगको समन्वयमा भूमिहीन, दलित, सुकुम्बासी एवं अव्यवस्थित बसोबासीहरूको पहिचान एवं व्यवस्थापन सम्बन्धी कार्य गरिनेछन्। सहकारी तथा सार्वजनिक जग्गाको विस्तृत विवरण सङ्कलन गरी सार्वजनिक जग्गाको संरक्षण र सम्वर्धन गरिनेछ। सामाजिक विकास क्षेत्र सम्बन्धित शिक्षातर्फ सङ्घ र प्रदेश सरकारको सहकार्यमा आधारभूत तहमा विद्यालय उमेर 5-12 का सम्पूर्ण बालबालिकाहरू विद्यालयमा ल्याउने, टिकाउने र सिकाउने वातावरण सिर्जना गरी भर्ना सुनिश्चित गरी अनिवार्य तथा निःशुल्क शिक्षा भएको वडा घोषणा हुँदै नगर घोषणा गरिनेछ। माध्यमिक तह भटुवा भई अध्ययन गरिरहेका विद्यार्थीहरूको शिक्षाको मूल प्रवाहबाट बाहिर रहनुपर्ने अवस्था सिर्जना भएमा निजको माध्यमिक विद्यालय अध्ययन गर्नका लागि आवासको लागि व्यवस्था मिलाइनेछन्। शैक्षिक कार्यक्रमलाई बालमैत्री नगर घोषणा न्यूनतम मापदण्ड पूरा गर्न आवश्यक विद्यालय पूर्वाधार निर्माणको लागि सङ्घ, प्रदेश र अन्य सहयोगी सङ्घ संस्थाहरूसँग सहकार्य गरिनेछन्। वडाको पहलमा सार्वजनिक शिक्षा सुधारका लागि दिवा आवासीय खाना र खाजाको व्यवस्था विद्यालयहरू सञ्चालन गर्न आवश्यक कार्यविधि निर्माण गरी व्यवस्थित गरिनेछ। विद्यालयहरूको अन्तर्निहित क्षमताको प्रस्फुटन गराउन माध्यमिक तहमा 9-10 स्तरीय विज्ञान प्रदर्शनी, हाजिरी जवाफ प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता, आधारभूत तहमा 6-8 गणित सामग्रीको प्रदर्शन र नृत्य गायन लगायतका अतिरिक्त क्रियाकलापहरू सञ्चालनमा जोड दिइनेछ। आधारभूत तह 6-8 को विज्ञान शिक्षाको अभावलाई न्यूनीकरण गर्न 14 वडाबाट एक एकजना विद्यार्थीहरूलाई निःशुल्क विज्ञान विषय कक्षा 11-12मा अध्ययन गराउनका लागि मन्थली माध्यमिक विद्यालय दिँदै आएको छात्रवृत्ति अनुदानलाई निरन्तरता दिई छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीहरूलाई विज्ञान शिक्षणमा सहयोग गर्न इन्टर्नसिपमा परिचालन गरिनेछ। साथै कृषि र पशु विज्ञान अध्ययन गर्नलाई 14 वडाबाट एक एकजनालाई रामेछाप पोलिटेक्निकमा छात्रवृत्ति अध्ययनको लागि व्यवस्था मिलाइनेछन्। एमफिल र पीएचडी अध्ययन गर्ने नगरवासीलाई प्रोत्साहन स्वरूप क्रमशः 30,000 र 50,000 उपलब्ध गराई प्रोत्साहन गरिनेछ। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि शिक्षकहरूको क्षमता विकास, उत्कृष्ट सिकाइ उपलब्धि हासिल गर्ने गराउने र शिक्षक विद्यार्थी र विद्यार्थीहरूलाई प्रोत्साहन एवं पुरस्कृत गर्नुका साथै अन्य जिल्लाका उत्कृष्ट विद्यालयहरूको शैक्षिक अवलोकन अध्ययन भ्रमणको व्यवस्था मिलाइनेछ। विभिन्न साझेदार संस्थाहरूसँग बाल विकास केन्द्र र प्रारम्भिक कक्षा सिकाइको पहुँच सुनिश्चितताका लागि स्तर उन्नति र बाल विकास सहजकर्ता एवं शिक्षकहरूलाई बाल मनोविज्ञानमा आधारित शिक्षक सिप विकास गर्न सिपमूलक तालिम र कक्षा कोठा व्यवस्थापनमा जोड दिइनेछ। विद्यालयको संस्थागत र शैक्षिक विकासको लागि अभिभावकहरूको सहभागिता अभिवृद्धि गर्न विद्यालय सुधार योजना निर्माण र अभिभावक शिक्षा एवं परामर्श कार्यक्रम सञ्चालन गरिनेछ। विद्यार्थीहरूमा सामाजिक सद्भाव र सेवाको भावना जागृत गराउन Nepal scout junior red cross circle र बाल समूहहरूलाई क्रियाशील गरिनेछन्। खेलकुदको माध्यमबाट युवा तथा विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा सहयोग पुर्याइएको साथै नगरस्तरीय युवा परिषद मार्फत युवाहरूलाई सम्बन्धित कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वास्थ्यतर्फ समुदायमा सहज तरिकाले स्वास्थ्य सेवा प्रदान गर्नको लागि भौगोलिक विकटता भएका स्थानहरूमा सहरी स्वास्थ्य केन्द्र, आधारभूत स्वास्थ्य केन्द्र र 15 शैय्याको मन्थली अस्पताललाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्नको लागि आवश्यक जनशक्ति व्यवस्थापन र क्षमता विकासमा जोड दिइनेछ र मन्थली नगर अस्पताललाई बागमती प्रदेश अस्पतालले सरकारले आगामी आवदेखि प्रादेशिक अस्पतालमा स्तरोन्नति गर्ने बजेट वक्तव्य मार्फत सम्बोधन गरेकोमा नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। नगर क्षेत्रभित्रका स्वास्थ्य संस्थाहरू मार्फत निःशुल्क वितरण गरिएको अति आवश्यक सूचीमा 98 थरी औषधिहरू, बिमाका औषधिहरू तथा आवश्यक औजार उपकरणको यथोचित व्यवस्थापन गरी स्वास्थ्य सेवालाई प्रभावकारी एवं गुणस्तरीय रूपमा सञ्चालन गरिनेछ। स्वास्थ्य बीमा सम्बन्धी सचेतना कार्यक्रमहरू सञ्चालन गरी दलित महिला, एकल महिला, ख वर्गको अपाङ्गता भएका व्यक्तिहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू र 60 देखि 70 वर्षका दलित घर परिवारलाई लक्षित वर्गको रूपमा 50% बीमा रकममा अनुदान दिँदै आएको स्वास्थ्य बीमा प्रोत्साहन कार्यक्रमलाई निरन्तर दिएको छ। स्वास्थ्य केन्द्रहरूमा सुरक्षित प्रसुति सेवासँग असहाय महिला कार्यक्रम सञ्चालन गरिनेछ। महिलाहरूको न्यायिक पहुँचमा लागि कानुनी सचेतना, सशक्तिकरण र न्यायिक समिति विधेयक र विधेयक समितिको क्षमता विकासका लागि कार्यक्रमहरू सञ्चालन गरिनेछ। अन्त्यमा माथि प्रस्तावित नीति तथा कार्यक्रमको पुनर् कार्यान्वयन गर्न आवश्यक पर्ने कार्यक्रम र बजेटको विस्तृत विवरण सहितको प्रस्ताव यसै नगरसभामा उपप्रमुखज्यूबाट प्रस्तुत हुने बेहोरा जानकारी गराउँदै प्रस्तुत नीति तथा कार्यक्रममा यो सभा अधिवेशनबाट पारित गराई कार्यान्वयन गर्न नगरसभाका सबै सदस्यज्यूहरूलाई रचनात्मक र सृजनात्मक सोच सहितको सकारात्मक भूमिका अपेक्षा गरेको छु। उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रवक्ताज्यू, विशेष समितिका संयोजकज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सभाका सदस्यज्यू, सबै सदस्यज्यूहरू एवं नगरसभामा सदस्यज्यूहरूमा राजनीतिक दल तथा सम्पूर्ण कर्मचारीहरूलाई योजना तर्जुमा सबै प्रक्रियामा सक्रिय सहभागी रहे झैँ कार्यान्वयन प्रक्रियामा पनि सहकार्यको अपेक्षा गर्दै हालसम्म प्राप्त साथ सहयोग र समन्वयको लागि हार्दिक धन्यवाद दिँदै नीति तथा कार्यक्रम प्रस्तुति यही अन्त्य भएको जानकारी गराउँछु।
धन्यवाद नगर प्रमुखज्यू। मन्थली नगरको आगामी आव 81-82 को लागि लिइने नीति तथा कार्यक्रमहरू नगरसभा समक्ष प्रस्तुत भइसकेको छ। अब यिनै नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा बजेट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। म बजेट प्रस्तुतिको लागि सदर नगर उपप्रमुख एवं बजेट तर्जुमा समितिका संयोजक ईश्वरी बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस गौरवमय नगरसभाका सभाध्यक्ष एवं नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभा सदस्यज्यूहरू, उपस्थिति कर्मचारीगण तथा सञ्चारकर्मी मित्रहरू, नेपालको संविधान भाग 19 धारा 230 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 बमोजिम यस मन्थली नगरपालिकाको उपप्रमुखको हैसियतले यस गरिमामय सभा समक्ष आगामी आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गर्न उपस्थित छु। नेपालको संविधान अधिकार, कर्तव्य र दायित्व समेतलाई हृदयङ्गम गर्दै नेपालमा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र प्राप्तिका लागि विगतका कालखण्डमा जीवन उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात महान शहीदहरूप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै राष्ट्रियता, नागरिक स्वतन्त्रता र मुक्तिका लागि जीवन पर्यन्त सङ्घर्ष गर्नुहुने सम्पूर्णमा हार्दिक नमन तथा सम्मान व्यक्त गर्न चाहन्छु। सङ्घीय व्यवस्था बमोजिम नागरिकको सन्निकट रहेको सरकारको हैसियतले जनभावना अनुसार कार्य सम्पादन गर्न हामी अहोरात्र प्रतिबद्ध रहँदै नागरिक हितमा प्रयत्नशील रहेको सबैमा अवगत गराउन चाहन्छु। मन्थली नगरपालिकाको नगरसभा मार्फत ऐतिहासिक व्यवस्थाको पक्षमा रहने तथा स्थानीय तहको हित चाहने, विकास र समृद्धिको यात्रामा हातेमालो गर्ने समस्त शुभचिन्तक व्यक्तित्वहरू, सहयोगी सङ्घ संस्थाहरू, राजनीतिक दल, स्वतन्त्र तथा निष्पक्ष सूचना सम्प्रेषण गर्नुहुने सञ्चारकर्मी मित्रहरू लगायत मन्थली नगरवासी समस्त आमा बुबा, दिदी बहिनी, दाजुभाइहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। मन्थली नगरको प्रथम आवधिक योजना हाम्रा नीति तथा कार्यक्रम, राजनैतिक दलका घोषणा पत्र मार्फत भएका प्रतिबद्धता एवं पूर्व जनप्रतिनिधिज्यूहरूले बजेट तर्जुमा र कार्यान्वयनका सन्दर्भमा संस्थागत रूपमा हासिल गरेका अनुभव, नगर कार्यपालिका तथा नगरसभाका सदस्यहरू, विषयगत समिति, निजी क्षेत्र, विकास साझेदार, गैर सरकारी संस्थाका महत्त्वपूर्ण सुझावहरू, नगरवासीको तर्फबाट प्राप्त सुझावहरू समेतका आधारमा यो बजेट तयार गरिएको छ। सभा अध्यक्ष महोदय, अब म यस बजेट तर्जुमाका चरणहरूमा देखिएका मुख्य मुख्य चुनौतीहरूलाई उल्लेख गर्न चाहन्छु। विश्वव्यापी रूपमा देखिएको आर्थिक सङ्कुचनको कारणले विगतको तुलनामा आगामी वर्षको बजेटमा त्यसको केही प्रभाव परेको छ। आम्दानीको स्रोत माथिको परनिर्भरता र कराधार समिति हुँदा सबै क्षेत्रको मागको आधारमा क्रमिक रूपमा गर्नुपर्ने दबाब छ। चालु प्रकृतिका खर्चमा हुने वृद्धिले पुँजीगत खर्च न्यून भई विकासका गतिविधिहरूको प्रतिशतमा कमी आउन सक्ने अवस्थालाई हेर्दा पुँजीगत स्रोत व्यवस्थापनमा चाप परेको तथा पुँजीगत खर्च बढाउनको निम्ति प्राथमिकता र दीर्घकालीन प्रकृतिका आयोजना प्राथमिकरण र सोही अनुसारका आयोजना छनौट गर्नुपर्ने अवस्था छ। संघ प्रदेशबाट प्राप्त हुने अनुदानमाथिको परनिर्भरताले हाम्रा क्रियाकलाप निर्देशित हुँदा अपेक्षित उपलब्धि प्राप्त गर्न समस्या देखिएको छ। सभाध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 2080-81 को हालसम्म भएका वित्तीय गतिविधिहरूको बारेमा संक्षिप्त जानकारी गराउने अनुमति चाहन्छु। चालु आर्थिक वर्षका लागि विनियोजित भएको कुल रकम रु 1 अर्ब 4 करोड 54 लाख 92,837 रुपैयाँ रहेकोमा जसमध्ये 64 करोड 86 लाख 23,135 रुपैयाँ खर्च भएको छ। यसको औसत खर्च 62.4% हुन आउँछ। चालु खर्चतर्फ भने 68.4% र पुँजी खर्चतर्फ 51.73% वित्तीय प्रगति हासिल भएको छ। सङ्घीय तथा प्रदेशको सशर्त र समपूरक अनुदानको फिर्ता गर्नुपर्ने रकम समेत यसैमा समावेश भएको छ। आन्तरिक राजस्व आम्दानीतर्फ चालु आर्थिक वर्षका लागि रु 4 करोड 30 लाख प्रक्षेपण गरिएकोमा जेठ मसान्तसम्म कुल राजस्व लक्ष्यको 83.41% अर्थात् रु 3 करोड 58 लाख 68,052 रुपियाँ असुली भएको छ। अब म आगामी आर्थिक वर्ष 2081-82 को बजेटका उद्देश्य र प्राथमिकतालाई संक्षिप्त रूपमा राख्ने अनुमति चाहन्छु। बजेटका मुख्य उद्देश्यहरू: दिगो र गतिशील अर्थतन्त्र मार्फत नगरपालिकाको आर्थिक वृद्धि हासिल गर्ने, नगरका पूर्वाधार विकास मार्फत स्वरोजगार र नागरिक कल्याणकारी कार्य गर्ने, शिक्षा, स्वास्थ्य, खानेपानी र सिँचाइ मार्फत नगरलाई स्वाधीन आत्मनिर्भर अर्थतन्त्र उन्मुख गराउने, सुशासन प्रवर्धन र आधारभूत सेवाहरूको परिचालन गर्ने, आन्तरिक राजस्वका क्षेत्रहरूको पहिचान र परिचालन गरी सक्षम र दिगो आर्थिक स्रोत विकास गर्ने। बजेटका उद्देश्यहरू हासिल गर्न मैले निम्न अनुसार प्राथमिकताहरू निर्धारण गरेको छु। नगरपालिका र वडा कार्यालयको समन्वय, स्थानीय आवश्यकता मैत्री पूर्वाधार छनौट र निर्माण गरी नागरिकको अपेक्षाको सम्बोधन गरिनेछ। नगरपालिका केन्द्रसँग जोड्ने रणनीति महत्त्वका सडक सञ्जालको विकास र सबलीकरण गरी दिगो यातायात सञ्जालको पहुँचलाई सहज र छरितो बनाइदिनेछ। बालमैत्री नगरपालिका घोषणा अन्तर सम्बन्धी क्षेत्रगत सुधार गरिनेछ। आर्थिक क्षेत्रको आवश्यकता र विकासको पहिचान गरी संस्थागत तथा निजी लगानी साझेदारी गरिनेछ। उद्यमशीलता प्रवर्धन र स्वरोजगार क्षेत्रमा भएको पहिचानलाई कार्यगत रूपमा बढाई पहिचान भएका पर्यटकीय क्षेत्रलाई आकर्षक गन्तव्यको रूपमा विकास गरिनेछ। सुशासनको माध्यमबाट नागरिक मैत्री सेवालाई छरितो र सहज बनाइदिनेछ। सभाध्यक्ष महोदय, अब म मन्थली नगरपालिकाको राजस्व परामर्श समितिको सुझाव र प्रचलित कानुन बमोजिम प्राप्त हुने आयका अनुमानित शीर्षकहरू देहाय बमोजिम हुने गरी सम्मानित सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। संघीय वित्तीय समानीकरण अनुदान रु 18 करोड 21 लाख, संघीय राजस्व बाँडफाँड रु 13 करोड प्रदेश वित्तीय समानीकरण अनुदान रु 2,01,69,000। बागमती प्रदेश राजस्व बाँडफाँड रु 5,14,83,850 रुपियाँ। आन्तरिक स्रोत रु 3 करोड 91 लाख। मालपोत रजिस्ट्रेसन शुल्क रु 75 लाख। सशर्त अनुदान चालु र पुँजीगत सङ्घीय सरकार रु 43 करोड 8 लाख 76 हजार। उष्णतालाई समेत अनुकूलित अवस्थामा राख्न आवश्यक स्थानमा रिचार्ज पोखरी निर्माण समेतको लागि रु 80 लाख विनियोजन गरेको छु। सुशासन, सुसंस्थागत विकास र सेवा प्रवाह। स्थानीय सेवामा कार्यरत कर्मचारीलाई सङ्घीय निजामती सेवा सो सरहको तलब भत्ता सेवा सुविधा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। कर्मचारीहरूको नैतिकता सेवाप्रतिको निष्ठालाई अझ उच्च राखी कार्य सम्पादनको स्तर प्रभावकारिता ल्याउन र कर्मचारी प्रोत्साहनका मौद्रिक र गैर मौद्रिक कार्यलाई सँगसँगै लगी संस्थागत सुशासन तथा कर्मचारी क्षमता विकासका कार्यक्रम सञ्चालन गरिनेछ। साथै आन्तरिक राजस्वको दायरा विस्तार गर्न, राजस्व वृद्धिका क्षेत्रहरू पहिचान गर्न, नगरपालिकाको आन्तरिक आम्दानीमा उल्लेखनीय सुधार गरी नगरपालिकाको आम्दानी र विनियोजनको बीचमा देखिएको खाडल न्यूनीकरण गर्न, कर र गैर कर राजस्वको दायरा पहिचान गर्न समग्र नगरपालिकाको आन्तरिक आयमा वृद्धि गर्ने कार्यका लागि कर्मचारी क्षमता विकास, संस्थागत सुशासन र राजस्व क्षेत्रलाई चलायमान बनाउन रु 45 लाख विनियोजन गरेको छु। मन्थली नगरपालिकाको समग्र कार्यालयीय दायित्व, चालु खर्च, जनशक्ति, तलब भत्ता तथा सेवा सञ्चालन तथा परिचालनको लागि शीर्षकगत रूपमा पेश भएका सबै कार्यक्रम सञ्चालन गर्न रु 14 करोड विनियोजन गरेको छु। कानुन तथा न्याय। समुदायमा उत्पन्न हुने सानातिना विवाद मेलमिलापका माध्यमबाट न्याय अनुभूति गराउन आवश्यक कानुनी निर्माण गरी न्यायको प्रत्याभूति दिलाउन अन्तरपालिका स्तरीय न्यायिक समितिका पदाधिकारी र जिल्ला न्यायिक अर्धन्यायिक निकायहरूका बीच अन्तर्क्रिया कार्यक्रम र कानुन तर्जुमा तथा असहाय महिलाहरूलाई न्यायको पहुँचमा ल्याउने कार्य समेतका लागि रु 20 लाख विनियोजन गरेको छु। नगरपालिकाको पञ्जीकरण, योजना तथा अनुगमन तथा सहजीकरण, श्रम तथा रोजगार, प्रधानमन्त्री रोजगार सञ्चालन सहजीकरण गर्ने साहबगत कार्यक्रमका लागि कुल रु 14 लाख विनियोजन गरेको छु। साझेदारी र सहकार्य। नगरको चौतर्फी विकास एवं उन्नयनका लागि विभिन्न क्षेत्रहरूमा सहकार्य गरी कार्यक्रमहरू सञ्चालन गर्न नगरसँग सम्झौता तथा प्रतिबद्धता जनाएका सङ्घ संस्थाहरूसँग साझेदारी तथा सहकार्यका लागि रु 75 लाख बजेटको व्यवस्था गरेको छु। सभाध्यक्ष महोदय, आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम कार्यान्वयन गर्न रु 1 अरब 1 करोड 97 लाख 81 हजार विनियोजन गरिएको मध्ये चालुतर्फ रु 70 करोड 35 लाख 10 हजार 68.99% र पुँजीगततर्फ रु 31 करोड 42 लाख 62 लाख 71 हजार 31.01% रकम विनियोजन गरेको छु। आय व्यय र करका दर एवं दायराको विस्तृतीकरण विनियोजन विधेयक, आर्थिक विधेयक, बजेट पुस्तिका र विषय क्षेत्रगत बजेटका अनुमानित विवरण र वडागत अनुमानित बजेट विवरण अनुसूचीमा रहनेछन्। प्रस्तुत बजेट तर्जुमाको चरणमा मार्गदर्शन गर्नुहुने नगर प्रमुखज्यू साथै सहयोग पुर्याउनुहुने प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विषय समितिका पदाधिकारी, नगरसभा सदस्यज्यूहरू र समस्त कर्मचारीहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु।
साथै प्रस्तुत बजेटको प्रभावकारी कार्यान्वयनमा सबैको मार्ग निर्देशन र रचनात्मक सहयोग रहने अपेक्षा समेत गरेको छु। धन्यवाद।
धन्यवाद उपप्रमुखज्यू। मन्थली नगरको आर्थिक वर्ष 2081-82 को कुल अनुमानित बजेट आम्दानी र खर्च प्रस्तावित खर्चको क्षेत्रहरू सहित प्रस्तुत भएको छ। अब हामी यो उद्घाटन सत्रको अन्तिम चरणमा आइपुगिसकेका छौँ र म यो उद्घाटन सत्रलाई समापन गरिदिन हुन सभाका अध्यक्ष एवं श्रद्धेय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मन्थली नगरपालिकाको 15 नगरसभामा उपस्थित उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपसचिवज्यू, प्रवक्ताज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सभाका सदस्यज्यूहरू, पत्रकार मित्रहरू, शाखा प्रमुखज्यूहरू, सञ्चारकर्मी मित्रहरू लगायत यस सभामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो सभा उद्घाटन सत्रमा सहभागी भइदिनु भयो र छलफल कार्यमा सहभागी भइदिनु भयो र यो उद्घाटन सत्र यही अन्त्य भएको जानकारी गराउँदै बन्द सत्र हामी खाजापछि सञ्चालन गर्ने कुरा जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
आदरणीय उपस्थित महानुभावहरू, हाम्रो बाहिर खाजा आइपुगेको चाहिँ सङ्केत प्राप्त भएको छ। अलिकति तयारी गर्दा पनि समय लाग्ला। हामी खाजा पश्चात श्रद्धेय नगरसभाका सदस्यज्यूहरू हलभित्र प्रवेश गरे पश्चात हामी दोस्रो सत्र बन्द सत्रको रूपमा कार्यक्रम अगाडि बढ्ने कुरा सभाका अध्यक्षज्यूबाट हामीले जानकारी पाइसकेका छौँ। यो हिसाबले म खाजाको कार्यक्रममा सहभागी भइदिनु हुन अनुरोध गर्दछु।